ब्रह्मचारी गुरुकुले वसान्तन्त गुरोर्हितम् आचरान सबसन्निचो गुरु सुदृढ सोरिदः। मान्छेको शरीरमा, मान्छेको आयुमा, 100 वर्षको आयुमा चारवटा आश्रम हुन्छ। ध्यान दिनु होला। 25 वर्षको समयसम्म ब्रह्मचारी हो। ब्रह्मचारीले के गर्ने भन्दाखेरि 25 वर्षसम्म ज्ञानको आर्जन गर्ने। ध्यान दिनु होला। 25 वर्षसम्म पढ्नु पर्दछ। पढिएन भने पशु समान होइन्छ। त्यही भएर जति पढ्नुपर्ने हो 25 वर्षको उमेरसम्म ब्रह्मचारीहरूले पढ्नु पर्दछ। 20 वर्षभन्दा अगाडि छोरीहरूको कन्यादान दिनु हुँदैन। 20 वर्षभन्दा अगाडि छोरीको कन्यादान गर्यो भने घोर नरकमा जानु पर्दछ। 20 वर्षसम्म विवाह गर्नु हुँदैन छोरीहरूको। छोराहरूको 25 वर्षसम्म विवाह गर्नु हुँदैन। 25 वर्ष पछाडि अनि मात्रै छोराको विवाह गरिदिनु पर्दछ। श्री हरि भगवान की। ब्रह्मचारी भनिन्छ त्यो समयलाई। ध्यान गर्ने, भक्ति गर्ने, पढ्ने, विविध मन्त्र तन्त्रको ज्ञानहरू लिनुपर्दछ ब्रह्मचारीहरूले। 25 वर्षदेखि 50 वर्षको समयलाई गृहस्थ भनिन्छ। 25 वर्ष सकिने बित्तिकै विवाह गर्नु र 50 वर्षसम्म गृहस्थ आश्रमको पालन गर्नु पर्दछ। श्री हरि भगवान की। अब के गर्ने गृहस्थी आश्रममा? सबैभन्दा धर्म चाहिँ कहिले गर्ने भन्दाखेरि गृहस्थ आश्रममा जब प्रवेश होइन्छ तब विशेष गरी भगवानको धर्म गर्नुपर्दछ। किनभने एक्लैले गरेको धर्म आफैलाई प्राप्त हुन्छ, तर जोडीले गरेको धर्म चाहिँ सम्पूर्ण घर परिवारलाई नै प्राप्त हुन्छ। त्यही भएर 25 वर्ष पछाडि विवाह गर्नुपर्दछ। छोरा मान्छेले, छोरी मान्छेले चाहिँ 20 वर्ष पछाडि विवाह गर्नुपर्दछ। नियमहरू बताउँदै हुनुहुन्छ। अब गृहस्थ आश्रममा गर्ने के भन्दाखेरि सन्तानको आर्जन गर्ने, सन्तान प्राप्ति गर्ने। सन्तान भएन भने त्यो गृहस्थी आश्रम धन्य हुँदैन। जब सन्तानको प्राप्ति हुन्छ तब मात्र त्यो गृहस्थी आश्रम धन्य हुन्छ। धन्य वै गृहस्थ आश्रम। चारवटा आश्रम मध्ये सबैभन्दा उत्तम आश्रम भनेको गृहस्थ आश्रम हो। सन्तान उत्पादन गर्ने, पढाउने, लेखाउने, ठुलो बनाउने, धर्म कर्म गर्ने, पुराण लगाउने। यसै गरी अहिले गृहस्थी आश्रममा हुनुहुन्छ होइन, पढाउनु हो, देखाउनु हो, भगवानको दिव्य कथाहरू लगाउनु पर्दछ। आज जसरी हाम्रो खनाल परिवारले गर्दै हुनुहुन्छ, भागवत लगाउनु भएको छ, यो भनेको गृहस्थीको धर्म हो। गृहस्थीमा प्रवेश गरेपछि भगवानको यस्तै गाथाहरू श्रवण गर्नुपर्दछ। 50 वर्षदेखि 75 वर्षको समय भनेको वानप्रस्थ हो। त्यतिखेर के गर्ने भन्दाखेरि जब घरमा जेठी बुहारी भित्रिन्छन् नि तब त्यो घरलाई चटक्क छोडिदिने। जब 51 वर्षको उमेर लाग्दछ, नियम सुन्नु है हजुरहरूको, जब जेठी बुहारी घरमा आउँछिन् घरको चाबी चाहिँ जेठी बुहारी लाउ सम्हाल है तिमी भनेर उनको हातमा छोडिदिने र आफू चाहिँ भगवानको दर्शन गर्न, तपस्या गर्न, ध्यान गर्न सरासर घरबाट निस्केर जङ्गलतिर जाने भनेर नारदजी बताउँदै हुनुहुन्छ। आमा कति वर्ष पुग्नुभयो? त्यसै गर्नु पर्यो, जेठी बुहारीलाई चाबी दिनु पर्यो। श्री हरि भगवान की। अब जङ्गल जाने, जङ्गलमा गएर के गर्ने? भगवान श्रीहरिको ध्यान गर्ने, भजन गर्ने, कीर्तन गर्ने। अनि भोक लाग्यो भने चाहिँ के खाने भनेर प्रश्न गर्नुभयो। भोक लाग्यो भने के जङ्गलमा फलफुल फल्दैन? फलफुल खाने। जङ्गलले प्रशस्त मात्रामा फलफुलहरू दिन्छन्, खोज्नु पर्यो, आफूले खानु पर्यो। अब बस्न कहाँ बस्नु भन्दाखेरि गुफाहरू छैनन्, गुफाहरूमा बस्ने। सुत्नको लागि सिरानी छैन भन्नुहुन्छ भने यो हात केका लागि? यो हातको तकिया लगाएर सुत्ने। कुनै मान्छेलाई धेरै निन्द्रा लागेको छ भने ऊ जहीँ पनि सुत्न सक्दछ। ढुङ्गाकै सिरानी लाए पनि उसलाई निन्द्रा लाग्दछ। तर कसैलाई चिन्ता परेको छ, सुत्न सकेको छैन, लग्जरी बेडहरू छ, सिरानी नै गद्दै गद्दा छ, त्यही पनि सुत्न सक्दैन। त्यही भएर आफ्नै हातको सिरानी लगाउने, जङ्गलको गुफाहरूमा सुत्ने, खानको लागि जङ्गल छँदैछ, फलफुल खाने। यो कसको नियम भन्दाखेरि वानप्रस्थीहरूको नियम हो। श्री हरि भगवान की। अब 75 वर्षदेखि माथि लागेपछि 75 देखि माथि जतिसम्म होस्, 100 होस् कि 150 होस्, त्यो समयलाई सन्यास भनिन्छ। सन्यास आश्रममा के गर्ने भन्दाखेरि साक्षात् भगवान नरनारायणको ध्यान गर्ने, ओम इति एकाक्षर, केवल ओमको मात्रै जप गर्ने। त्यो उमेरमा 75 वर्षदेखि माथि चाहिँ ओम भनेर मात्रै भगवानको ध्यान गर्ने, अरू केही भन्नु पर्दैन।
यापहम आपृच्छे
हाम्रो हिन्दू ग्रन्थमा धेरै देवी देवताहरू हुनुहुन्छ। शिवजीलाई पूजा गरे विष्णुलाई गर्नुपर्दछ, विष्णुलाई पूजा गरे सूर्यको छुट्छ, सूर्यलाई पूजा गरे चन्द्रमाको छुट्छ, चन्द्रमाको पूजा गरे देवीको छुट्छ। किनकि हिन्दू धर्म ग्रन्थमा धेरै देवी देवताहरू हुनुहुन्छ। अब कसको पूजा गर्ने भन्दाखेरि अन्तिम समयमा चाहिँ एक ओम मात्रै जपेर भगवान साक्षात् परब्रह्म श्रीहरिको ध्यान गर्नुपर्दछ।
किं
किनभने अन्त्य नारायण स्मृति, अन्तिमको समय भनेको भगवान श्रीहरि नारायणको स्मृति गर्ने, चिन्तन गर्ने, स्मरण गर्ने।
पदाहि
यो कसले गर्ने भन्दाखेरि सन्यासी भएपछि गर्ने। सम्पूर्ण देवी देवताहरूलाई सम्मान गर्ने, इज्जत गर्ने, मान गर्ने, मर्यादा गर्ने र एकमात्र भगवान परब्रह्म श्री कृष्ण वासुदेवमा गएर आफ्नो मनलाई अर्पण गर्नुपर्दछ। श्री हरि भगवान के। अब धेरै उमेर उकालो लागेपछि सम्पूर्ण देवी देवताहरूको पूजा छोडिदिने आमा, अब कसैको पूजा नगर्ने, केवल एकमात्र ओम जपेर साक्षात् परब्रह्म हरि नारायण वासुदेव राम कृष्ण जे भने पनि कुनै भगवानको शरणमा जानुपर्दछ।
नृपाय। निर्नरात्रं मध्यको
एउटा उदाहरण सुन्नु होला। एउटा विमान उडिरहेको थियो। एउटा विमानभित्र चाहिँ एउटा मुस्लिम मान्छे रहेछ, एउटा हिन्दू पनि रहेछ, एउटा बुद्धिस्ट पनि रहेछ, एउटा क्रिस्चियन पनि रहेछ। चारजनै प्लेनभित्र बसेका छन्, प्लेन आकाशमा उडिरहेको छ।
वरो निशामुखं
अब भित्रबाट पाइलटले के भन्नुभयो भन्दाखेरि अब प्लेन पड्किन आँट्यो, दुर्घटना हुन आँट्यो, हजुरहरू आफ्नो ज्यान आफै जोगाउनुहोस् है भनेर पाइलटहरू चाहिँ हाम थाले माथिबाट। अब भित्र के गर्न थाले,
जगत
जो मुस्लिम छ उसले अल्लाह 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 भनेर अल्लाहको पुकार्न थाल्यो। अल्लाह आएर उसलाई बचाउनु भयो, अल्लाहले सकुशल बनाइदिनु भयो, केही पनि भएन। त्यो क्रिस्चियनले जिसस क्राइस्ट के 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 भनेर उसले जिसस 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 भनेर पुकार्यो, जिसस आएर उसलाई बचाउनु भयो। बुद्धिस्टले के गर्यो, बुद्धम शरणम गच्छामि, बुद्ध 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 भनेर बुद्धको पुकार गर्यो, बुद्ध आउनुभयो, त्यसलाई पनि बचाउनु भयो, केही पनि भएन। जो हिन्दू छ नि उसले के भन्यो, राम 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 भन्न थाल्यो। अब हेर्नु है त, राम आउँदै हुनुहुन्थ्यो हेर्नु है बचाउनको लागि, राम आउनु भएको थिएन, उसले विचार गर्यो राम आउनु भएन, शिव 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 भन्यो। अब एकासी राम राम जप्दै थियो, अब शिव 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 भन्यो। शिवजी आउँदै हुनुहुन्थ्यो रक्षा गर्नको लागि, शिवजी आइपुग्नु भएको थिएन। कृष्ण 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 भन्यो, कृष्णजी आउँदै हुनुहुन्थ्यो बचाउनको लागि। फेरि दुर्गा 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 भन्छ, कृष्णजी आउँदै हुनुहुन्थ्यो फर्किनु हो, दुर्गा पनि आउँदै हुनुहुन्थ्यो। यसै गरी सम्पूर्ण देवी देवताहरूको चाहिँ उसले नाम उच्चारण गर्यो, आउनुहुन्छ भगवान् तर फर्किहाल्नुहुन्छ। अब हेर्दा हेर्दै प्लेन पनि पड्कियो। गोविन्दाय नमो नमः। श्री हरि भगवान की। आकाशात् पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। त्यही भएर सम्पूर्ण देवी देवताहरूको पूजा छोडिदिने सन्यास उमेरमा 70 वर्षदेखि माथि लागेपछि केवल एकमात्र भगवानको ध्यान गर्ने, होइन भने त्यस्तै हालत हुन्छ। एक ईश्वर हुनुहुन्छ, साक्षात् को हुनुहुन्छ भन्दाखेरि साक्षात् भगवान श्री कृष्ण नै परब्रह्म हुनुहुन्छ। भागवत भनेको साक्षात् कृष्णमय हुनुहुन्छ, कृष्ण नै साक्षात् भागवतमय हुनुहुन्छ। त्यही भएर भागवतको शरणमा पर्नु र भगवान श्रीकृष्ण रामको शरणमा पर्ने जीवनको परम लक्ष्य हो भनेर बताइएको छ।
रत्नं
श्री हरि भगवान की। यसरी गृहस्थीहरूको नियम, सन्यासीहरूको नियम, ब्रह्मचारीहरूको नियम यसरी अन्तिम अध्यायमा वर्णन गरिएको छ।
शङ्करचूडं
अब हामी अष्टम स्कन्धमा प्रवेश गर्दैछौँ, जहाँ समुद्र मन्थनको कथाहरू श्रवण गरेर अब केही बेरमै हामीहरू अमृत पान गर्न गइरहेको छौँ।
च योषितं
स्वयं भुवस्य गुरु वंशोऽयं विस्तरश्रुता यत्र विश्वसिजं मन्यो मनुनान्यान् वदस्वनः।
चतुर्त्रिंशोऽध्यायः।
यहाँ आएर स्वयम्भू आदि मन्वन्तरहरूको वर्णन गरिएको छ। 14वटा मन्वन्तर हुन्छन्। हेर्नु, प्रत्येक मन्वन्तरमा प्रत्येक प्रत्येक इन्द्रहरू हुन्छन्। अहिलेको वैवस्वत नाम गरेको मन्वन्तर चल्दैछ। अहिलेको यो हाम्रो समयमा वैवस्वत नाम गरेको मन्वन्तर चल्दैछ। अहिलेको इन्द्र जो हुनुहुन्छ, इन्द्र भन्दछौँ, अहिलेको इन्द्रको नाम के हो भन्दाखेरि पुरन्दर हो। प्रत्येक कल्पमा, प्रत्येक युगमा, प्रत्येक मनुमा प्रत्येक प्रत्येक इन्द्रहरू हुन्छन्। अहिले चल्दै गरेको मन्वन्तरको नाम हो वैवस्वत नाम गरेको मन्वन्तर। इन्द्र भनेको चाहिँ पद हो, जस्तै प्रधानमन्त्रीको पद भने जस्तै इन्द्र भनेको एउटा पद हो। जस्तै अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली अथवा सुशीला कार्की भने जस्तै इन्द्रहरू चाहिँ यसरी चेन्ज हुन्छन्, तर पद भनेको चाहिँ इन्द्र हो। अहिलेको इन्द्रको नाम हो पुरन्दर। अब आउने इन्द्र को हुन् भन्दाखेरि अब आउने इन्द्र चाहिँ बलि महाराज हो। अब यो वैवस्वत मन्वन्तर सकेपछि जब अर्को मन्वन्तर सुरु हुन्छ तब पुरन्दर नाम गरेको जो इन्द्र छन् ती चाहिँ अब हुन पाउँदैन। अब इन्द्र को हुन्छ भन्दाखेरि अहिले सुतल लोकमा बलि महाराज बस्नु भएको छ, अब हुने इन्द्र चाहिँ बलि महाराज हुन्। यसरी मन्वन्तरमा गएर इन्द्रहरू पनि परिवर्तन हुन्छन्, सप्तऋषिहरू पनि परिवर्तन हुन्छन्, किनकि भगवानले कसैले पनि पक्षपात गर्नुहुन्न। आज जुन पद बलिले पाएका छन् अब त्यही पदबाट सरासरी इन्द्र बन्नको लागि उनी कसरी प्राप्तिको लागि तयारी भए भन्ने कुराहरू चाहिँ अब बलि वामनको संवादबाट हामीलाई पुष्टि हुन्छ। त्योभन्दा अगाडि शुकदेव स्वामी भन्नुहुन्छ, आसीत् गिरिवरो राजं त्रिकुट इति विश्रुतः शिरोदेन वृत श्रीमान् योजनायुधमिश्रितः। एउटा त्रिकुट नाम गरेको पर्वतमा गजेन्द्र नाम गरेको हात्ती बस्दथ्यो, गज बस्दथ्यो। हात्तीले केही समयमा विवाह गर्यो। विवाह गरेपछि छोराछोरीहरू प्राप्त गर्यो त्यो हात्तीले, गजेन्द्र नाम गरेको हात्तीले। हामी एक्लै छौँ नि अहिले, जसले बिहे गर्नु भएको छैन उहाँहरू को हो भन्दाखेरि उहाँहरू दुई खुट्टे हो। दुई खुट्टे भनेको को हो भन्दाखेरि मनुष्य हो। अब चार खुट्टा भनेको चाहिँ के हो भन्दाखेरि जब पत्नीलाई भित्राएपछि अथवा पतिले ल्याएपछि पति र पत्नीको मिलाएर कति खुट्टा हुन्छ? चार खुट्टा। को भइयो? पशु समान भइयो। अब नाति जन्मिन्छ 6 खुट्टा, पनाति जन्मिन्छ 8 खुट्टा, खनाति जन्मिन्छ 12 खुट्टा। हामी चाहिँ खुट्टा बढ्दै जान्छौँ। अब त्यतिखेर गर्ने के त भन्दाखेरि अब हात्तीको पनि त्यही उदाहरण सुन्नु है त। अघिसम्म गजेन्द्र नाम गरेको हात्ती एक्लै थियो, अब विवाह गर्यो, 4 खुट्टाबाट 8 खुट्टा भयो, छोराको जन्म भयो, छोरीको जन्म भयो, गर्दा गर्दै कति खुट्टा भयो आफै गर्नु होला। ए आमा कति खुट्टा हुनुभयो? कति खुट्टा भयो? ध्यानै छैन आमाको। श्री हरि भगवान की।